बाढी हैन, घर बगाउन आँट्यो, गाउँै बस्ती नै बगाउन आँट्यो भनेपछि त हामी जेसिबी लिएर डोजर लिएर हामी त्यो बस्ती जोगाउनलाई मान्छे जोगाउनलाई जानु पर्यो नि त। त्यहाँ कागज मिलाइसक्दा त गाउँै बगाउँछ।
हो।
हामी उसले झोल्यो भनेर उसलाई हामी झोल्यो भनेर हामी त्यो प्रतिकारमा हामी जाँदैनौँ। हामीलाई श्रमको पिताले नगर पिताले के भन्नुभएको छ भने धैर्यता र इमान्दारिता, श्रमदातामा धैर्यता र इमान्दारिता हुनुपर्छ। र हाम्रो नगर पितामाथि आक्रमण भइरहन्छ होइन, कहिले 20 रुपियाँ पानीमा बढाएको कुरा, कहिले के कुरा त्यो
हो। त्यसै गरी हाम्रो अम्बिका खड्का हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हुन्छ।
यो अर्थमा दिएँ कि बिहानै आउनु भएको छ भनेर होइन नि, एउटा यो देशलाई सम्झेर तपाईँ आउनु भएको छ होइन। कस्तो लागिरहेछ दिदी? हरेक दिन श्रम गर्न आउनुहुन्छ तपाईँ, यो देशलाई सम्झेर आउनुहुन्छ होइन, आफ्नो घरमा पनि त काम त हुन्छ नि होइन?
काम सकेरै आएको, आधी घन्टा भयो मात्रै, भर्खर आएको।
आधी घन्टा भयो होइन?
अब हामी बेलुकासम्म गर्छौँ।
जस्तै बेलुकैसम्म आज हुनुहुन्छ। जस्तै अलिकति इन्स्टेन्टली भन्नुपर्दा तातो तातै होइन, हिजो मात्रै अलिकति हाम्रो धरानमा चाहिँ अलिकति छुट्टै खालको एउटा समस्या भइरहँदाखेरि तपाईँलाई चाहिँ त्यतिखेर कस्तो लाग्यो दिदी?
कस्तो लाग्यो भन्दा हुनु चाहिँ हाम्रो हर्क साम्पाङ सर हाम्रो नगरपितामाथि आक्रमण भइरहन्छ होइन, कहिले 20 रुपियाँ पानीमा बढाएको कुरा, कहिले के कुरा त्यस्तो आइरहन्छ होइन।
हो
अब तर हिजो चाहिँ एउटा त्यही धरान 16मा चाहिँ हामीले जुन गोलो घर पछाडि गऱ्यौँ नि, हो त्यसको विषय चाहिँ कस्तो भन्दा यस्तो हो के कुरा चाहिँ खास।
हो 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 हो
अब बाढी पहिरो जति पनि यो प्राकृतिक प्रकोप छ नि, म 4 दिन पछाडि बाढी आउँदैछु, पहिरो आउँदैछु होइन, भुइँचालो आउँदैछु भनेर चिठी पठाएर आउने होइन, होइन, अकल्पनीय छ त्यो, कति बेला हुन्छ भवितव्य हो होइन।
हो हो त्यो प्रकृतिले त हो हो हो।
अब चिठी पठाएर आउने भए पो कागजी प्रमाणहरू जुटाउँदै गर्नु त होइन। ए 4 दिन पछाडि बाढी आउँछ अरे, पहिरो आउँछ अरे, अलिक पछाडि जानु न। अनि मैले चाहिँ कस्तो जोडिराखेको छु भने अब उहाँहरू चाहिँ कागजी प्रमाण गरेर मात्रै काम गर्ने भन्नुहुन्छ नि त।
यहाँ एकछिन एकछिन, यहाँ काम भयो, काम भयो, हामीले डिस्टर्ब गर्नु हुँदैन, यहाँ यो आइसकेको छ। हजुर हजुर हजुर,
अनि मैले भन्न खोजेको चाहिँ बाढी पहिरो जति पनि जोखिम छ होइन, प्राकृतिक प्रकोप छ, म आउँदैछु भनेर खबर गरेर समाचार पठाएर आउने होइन, त्यो भनेको भवितव्य हो।
होइन,
कति बेला कुन बेला कुन समयमा रातको 12 बजे हुन्छ कि दिउँसोको 12 बजे हुन्छ कि अथवा कुन बेला हुन्छ, त्यो चाहिँ एउटा अकल्पनीय हो त्यो होइन।
हो हो हो
अनि उहाँहरूले चाहिँ अब त्यो अब अचानक आयो बाढी होइन, घर बगाउन आँट्यो, गाउँै बस्ती नै बगाउन आँट्यो भनेपछि त हामी जेसिबी लिएर डोजर लिएर हामी त्यो बस्ती जोगाउनलाई मान्छे जोगाउनलाई जानु पर्यो नि त। त्यहाँ कागज मिलाइसक्दा त गाउँै बगाउँछ।
हो
पहिले त बस्ती जोगाउने र मान्छे जोगाउने हो नि त, मान्छे बचाउने हो नि त।
हो हो हो,
त्यो मान्छे जोगाएर मान्छे बचाएर अनि पो कागजी प्रमाण हुन्छ त होइन र।
कागजी प्रक्रिया पुर्याउने त।
अनि त्यो गाउँै बगाइसकेर मान्छे सबै गाउँको मान्छे सबै बगाइसकेर त्यो कागज मिलाउन थालेर त हुँदैन। खास त्यही भएको कुरा होइन। अब एउटा जोखिम छ होइन, धरान एउटा भूगोल त्यस्तै छ, अनि बाढी पहिरो जोखिम छ, खबर गरेर आउँदैन बाढी पहिरो भनेको त्यसरी भएको हो।
हो हो हो।
र त्यो अवस्थामा चाहिँ कागजी प्रमाण चाहिँ उहाँहरूलाई चाहिनु पर्ने अरे क्या, कागजी
भनेपछि होइन, तपाईँले भनिराख्नु भयो एउटा कागजी प्रक्रिया गरिरहँदाखेरि यता जनतालाई आपद विपद परिसकेको हुन्छ, प्रकृतिले त पक्कै पनि चिठी पठाएर त ऊ म आउँछु भनेर त खबर गरेर त आउँदैन, भवितव्य त्यो भनेको जतिखेर पनि आउन सक्छ।
आउँदैन त्यही हो,
त्यतिखेर हामीले कागज मिलाउने भन्दा पनि जनतालाई बचाउने हो नि त, बस्ती बचाउनु पर्यो हो नि त।
बस्ती बचाउने, जनता बाँच्यो भने बस्ती बचायो भने त अनि कागजी प्रमाण गरौँला न त होइन।
हो हो,
पहिला त मान्छेको ज्यान बचाउनु पर्यो नि त, उहाँको आह्वान त्यो हो।
अँ अँ,
तर अब हाम्रो जनप्रतिनिधिहरू चाहिँ कागजी प्रमाण खोज्दै हुनुहुन्छ। कागजी प्रमाण खोज्दा अनि यो श्रमदानमा चाहिँ जुन अब 9 लाखको चाहिँ श्रमदातालाई चाहिँ पैसा दिएको भन्ने जुन एउटा गलत आक्षेप हामी श्रमदानमाथि श्रमदातामाथि लागेको छ, त्यो सरासर गलत हो।
जुन एउटा अफवाह हिजो हो, त्यही त, त्यही भएर कतिपयले चाहिँ श्रमदाताहरूले चाहिँ पैसा लिन्छ अरे, खाममा पैसा लिन्छ भनेर पनि कतिपय मान्छेहरूले लिनु भनिराख्नु भएको छ। तपाईँले त लिनु भएको छ कि छैन?
खाममा पैसा चाहिँ होइन, 500-600 दिनको हामी खर्च चाहिँ आफ्नो पैसाले गर्छौँ। यहाँ यो पैसा अहिले म स्कुटीमा आएको, पेट्रोल कति खर्च हुन्छ भरे म स्कुटीमा जान्छु, देखाउँछु, यहाँ खाजा पनि बोकेको छु।
आफ्नो पैसा चाहिँ उल्टो भइरहेको छ। हो,
यहाँ कसैले खाना दिन्छ भनेर खाना आएको पनि होइन, म कसैले खाना दिन्छ भनेर खाना आएको पनि होइन, कसैको आशा भरोसा पनि हामीलाई छैन।
आफैले।
हामी एउटा देश बनाउने अभियानमा जुटेका हौँ होइन। जुन देश बनाउने अभियान र बचाउने अभियान चाहिँ हाम्रो नगरपिताले श्रमका पिताले सुरु गर्नुभएको छ, त्यो एउटा विश्वले हेरेको छ होइन। हामी धेर बोल्नु पर्दैन होइन, तपाईँहरू मिडिया मार्फत अब संसारले थाहा पाइसकेको छ।
हो हो हो,
तर एउटा जनप्रतिनिधिहरूले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ त्यस्ता विवादहरू निकालिराख्नुहुन्छ, केही फरक पर्दैन।
हामी श्रमदान अन्तिम साससम्म, अस्ति तपाईँलाई पनि मैले इन्टरभ्यूमा भने होइन, अन्तिम साससम्म म हर्क साम्पाङलाई साथ दिन्छु भनेको छु होइन।
हो, तपाईँले भन्नुभएको छ।
मिडिया मार्फत एउटा प्रतिबद्धता गरेको छु। यहाँ श्रमदातालाई थर्काएर डोजरको टिप्परको चाबी खोसेर श्रमदान रोकिन्छ भने कहिल्यै कल्पना नगरे हुन्छ। हिजो 1000 श्रमदाता थियो भने आज 2000 छ, नभए 3000 छ।
हो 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 हो।
दिन प्रतिदिन मान्छेको चेत खुल्दैछ, मान्छेले बुझ्दैछ। यो नारायण पथवासीलाई म विशेष धन्यवाद दिन्छु। उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ हामीलाई होइन, खाजादेखि खानादेखि लिएर नास्तादेखि लिएर सारा गर्नुभएको छ र यो श्रमदानमा उहाँहरूको एकदम सक्रियता छ।
भनेपछि होइन, स्थानीयवासीहरूले पनि त यो त एक प्रकारले ठेक्कापट्टामा गरेर पहिले प्रक्रिया लानुपर्छ भनिराख्दाखेरि पछि फेरि श्रमदानबाटै स्वीकृत भयो। भनेपछि जनताहरूको एक्साइटेड, जनताहरूको मन चाहिँ श्रमबाटै गर्नुपर्छ र छिटो हुन्छ भन्ने धारणा थिएछ यहाँको दिदी।
होइन कि श्रमदान भनेको चाहिँ मैले अस्ति पनि भने, थोरै पैसामा धेरै काम, थोरै खर्च काम धेरै श्रमदान।
पैसामा हो
र यो बजेट मार्फत यो सरकारी मार्फत गर्ने हो भने त यो त दसौँ वर्ष लाग्छ नि, त्यो असम्भव छ क्या।
हो हो,
अनि हामी चाहिँ बिग्रेको, हामी नेपाली चाहिँ उँभो नलागेको, हाम्रो नेपाल चाहिँ उँभो अग्रगतिमा नगएको चाहिँ त्यही रहेछ क्या। दुईवटा खोला खोल्सी छ नि, अब चारवटा तार जाली लाउनु पर्ने छ, त्यो पनि सरकारले गरिदियोस् भनेर मुख ताकेर बस्ने क्या। हिजो रहेछ नि त, हामी जनता छ नि त।
हामी जनता पनि त्यस्तो छ नि त।
अब हामी जनताले हिजो भोट माग्न आएका दिन यति लामो एजेन्डा लिएर आएर यो गर्छु त्यो गर्छु भन्दाखेरि हामी किन गएनौँ त? खोइ त तपाईँले एजेन्डामा गरेको काम किन गर्नु भएन त? किन हामी गएनौँ त? हामी मूर्ख हो नि त। तर यो आँखा खोलिदिनु भएको छ हाम्रो हर्क साम्पाङ सरले होइन। हामी श्रमदातालाई कहिल्यै पनि विचलित हुने काम नगर्नु कसैले पनि। हामी श्रमदाता हामी हल्लिनेवाला छैनौँ। तपाईँहरूले जेसुकै भन्नुहोस्, कसले काम गर्छ, कसले गफ गर्छ, देश बनाउने को हो, देश भत्काउने को हो, यो सरले भने जस्तो यो नारायण पथका यी खोल्सा खोल्सी यी कस्तो थियो अस्ति होइन सुरुमा, त्यस्तै हाम्रो देश बिग्रेको छ होइन, देश बिग्रेको छ।
हो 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 हो।
हामी बनाउँदैछौँ, बचाउँदैछौँ र एउटा टोललाई, एउटा नागरिकलाई, एउटा जनताले पनि बाँच्न पाउने अधिकार हुन्छ। र सबैलाई मैले त्यही आग्रह गर्न चाहेँ। हिजोको
जस्तै दिदी नि हिजोको विषयलाई मैले अलिकति लिँदाखेरि जस्तै त्यहाँ चाहिँ अब आन्दोलनकारीहरूमा उनीहरू चाहिँ अब कहिले नआउने मान्छेहरू पनि आएका थिए त्यहाँ एउटा आन्दोलन गर्न चाहिँ, तर देश विकास गर्न चाहिँ उहाँहरू आउनुहुन्न र पनि फेरि अब श्रमदाताहरूलाई चाहिँ होइन आसेपासे भन्ने खालको कुराहरू गरिरहँदाखेरि त्यतिखेर चाहिँ तपाईँलाई कस्तो भयो दिदी?
श्रमदाता त आसेपासे चाहिँ होइन, हामीलाई चाहिँ हामी यसरी बसिरहेका थियौँ, हर्केको झोले भन्नुभयो हामीलाई एउटा छोराले, म भाइ भन्दिनँ, छोरा हो, मेरो छोरा त्यत्रै छ। म आमालाई एउटा छोराले त्यसो भन्दा एउटा नेपाली आमालाई नेपाली छोराले हर्केको झोले भन्यो, ठिक छ। हामी उसले झोले भन्यो, उसलाई हामी झोले भन्ने, हामी त्यो प्रतिकारमा हामी जाँदैनौँ। हामीलाई श्रमको पिताले, नगर पिताले के भन्नुभएको छ भने धैर्यता र इमान्दारिता, श्रमदातामा धैर्यता र इमान्दारिता हुनुपर्छ, त्यो तपाईँहरूले कहिल्यै नबिर्सिनु भन्नुभएको छ। र एउटा हामीले चाहिँ उहाँलाई फलो गर्दै आइरहेको छौँ। 3 वर्ष छ, तपाईँहरू एक दिन मात्रै आएर यहाँ देखाउनु श्रमदान गरेर। हामी बिहान 6 बजे हिँडेको मान्छे 10 बजे हामी कुनै दिन घर पुगेको छैनौँ, कुनै दिन। त्यस्तै हामीले तानेको, हामी आमाले जसले हामीलाई हर्केको झोले भन्यो नि, त्यो छोराले हामी आमाले तानेको पाइपको पानी खाँदै होला नि त।
हो हो हो
कहाँको पानी खान्छ त उसले? उसले त जमिनबाट मुनिको पानी तानेको त खाँदैन होला होइन। अनि यी बाटाघाटा हामी यी बनाउँदैछौँ, यी बाटाघाटा चिल्लो चाप्लो बाटा बनाएपछि त हिँड्छ होला त्यो छोरो पनि होइन। हामी आमाले गरेको दुःख हो नि त यो, यो आमाहरूको पसिना हो।
हो, पसिना छ नि त यहाँ।
आमा एउटा नेपाली आमालाई नेपाली छोराले त्यस्तो भन्ने हो त? म त्यो छोरालाई चाहिँ प्रश्न गर्न चाहन्छु कि मेरो छोरा हो, म एउटा आमा, उसको आमा नि मेरै उमेरको होला सायद। हामी आमाहरूले त्यति गरेको छौँ, हामीले भोलि भावी सन्ततिको लागि गरेको छौँ नि त। हामी त अब कति बाँच्छौँ, हामी पनि बाँच्छौँ होला, यस्तै श्रम गऱ्यौँ भने त हाम्रो 10-20 वर्ष आयु बढ्छ होला होइन।
हो हो हो,
गर्दैछौँ, सक्दैछौँ। 3 वर्ष भयो, चान्चुने कुरा होइन, छोटो समय होइन, 3 वर्ष भयो हामीले काम गरेको, दिन रात नखटिकन।
3 वर्ष भनेको।
हिजो पनि 7 बजीसम्म हामी नगरपालिका थियौँ, आज हामी बिहान उठेर 5 बजे उठेर घरको हाम्रो पनि छ नि त परिवार, एक्लोमा हामी आकाशबाट झरेको मान्छे त होइन।
हो हो हो
र त्यो झोले भन्ने मान्छे पनि आकाशबाट झरेको होइन, म जस्तै आमाले 9 महिना कोखमा राखेर जन्माएको छोरो होला नि त। ठिक छ भन्नुभयो त्यो भाइले, त्यसो भन्नुभयो, उहाँलाई पनि हार्दिक सलामै गर्नु चाहेँ मैले होइन। ठिक छ तपाईँले भन्नुभयो, तपाईँको आमाले छोराले त्यति बोलेर जाँदा स्याबास दिनुभयो त, उहाँको पनि आमा बुवा होला, एउटा परिवारको मान्छे होला, उहाँ पनि कति उहाँलाई गर्व लाग्यो।
हो हो।
आज मैले ती हर्केका झोलेलाई थर्काएर आएँ होइन, भोलिदेखि अब तिनीहरू डरले श्रमदान जाँदैनन् भन्ने होला उहाँहरूलाई होइन। कदापि कहिल्यै नसोच्नु, हामी त ज्यान नि, ज्यानको बाजी राखेर न त्यो
कोकाको भिरमा हामीले हिँडेको पार्टी,
कोकाको भिरमा नि झन्डी भिर, अक्करको भिर, बाहुनी भिर, तारे भिर, त्यस्ता त्यस्ता भिरमा नि भिरमा पाइप बोकेर हिँडेको मान्छे हो कि हामी श्रमदाता। कसैले नसोचे हुन्छ, कसैले नसोचे हुन्छ। हामी कुनै हालतमा पछि हट्ने छैनौँ। हामी अब 1बाट 5 हुँदैछौँ, 10 हुँदैछौँ श्रमदाता होइन। सबैलाई जानकारी होस्। छोराहरूलाई म भन्न चाहन्छु, हिजो सबै मेरो छोराहरू जस्तो उमेरको हुनुहुन्थ्यो, कहाँको हो के को हामीले चिनेनौँ, कोही चिनेनौँ। तर छोराहरू तपाईँहरू पनि सुध्रिनु होइन। हामी आमाहरूले गरेको दुःख देखेर तपाईँहरूको पनि सद्बुद्धि पलाओस्, सत्कर्ममा तपाईँहरू लाग्नु। यसरी कहिल्यै देश बन्दैन।
किनभने यो त एकले अर्कोलाई होच्याएर हिर्काएर देश बनिने भने त उहिले बनिने हो नि त। किन आज हर्क साम्पाङ जस्तो मेयर आएर चाहिँ श्रमदान हामी किन गर्दैछौँ भन्ने त अबको परिवर्तन भन्ने त यहाँबाट सुरुवात हुन्छ नि त। त्यो आन्दोलन गर्दाखेरि देश चेन्ज परिवर्तन हुने हो भने त यो श्रमदाता दिनै आन्दोलन गर्थ्यो होला नि त, होइन र भने?
अनि हिजोको माहौलमा सबैले बुझी पनि सक्यो होला क्या श्रमदाता कति धैर्यता छ र उताको कति धैर्यता छ होइन।
हो हो,
दुईजनाको एक आपसको आक्रोश त देख्नुभयो नि तपाईँहरू सबैले नि, तपाईँहरूले खिच्नुभयो।
देखियो देखियो,
हामी कति धैर्यता भयौँ, हामीले एक शब्द अपशब्द बोलेको तपाईँहरूले देख्नुभयो?
छैन,
देखेनौँ। हामीलाई त्यति भनिरहँदा हामी चुप्प लागेर बस्यौँ, ठिक छ नि त, हाम्रो छोराहरू हो होइन, हाम्रो छोरी हो, हाम्रो छोरा हो, ठिक छ त, उनीहरूको बुद्धि यति नै भयो, हामी नबोलौँ है, नबोलौँ, हामी चुप्पै लागेर बसौँ, मौन बसौँ। यदि हामी बोलेको थियौँ भने त्यहाँ त भिडन्त हुन्थ्यो, त्यो छोरा मर्थ्यो, म आमा मर्थेँ होइन र?
भिडन्त हुन्थ्यो। हो हो
त्यो छोरा मर्नु म आमा मर्नु त हामी नेपाली नेपाली हो नि त।
हो हो,
नेपाली आमा र नेपाली छोराको भिडन्त त राम्रो हुँदैन, संसारमा राम्रो म्यासेज जाँदैन भनेर हामी मौन बस्यौँ होइन। ठिक छ, सबै जनप्रतिनिधिहरू, वार्ड सदस्यहरू, हाम्रो मेयर उपमेयर 102 जना हुनुहुन्छ धरानमा होइन, 20वटा वार्डमा 102 जनाले चाहिँ हाम्रो श्रमदानमा चाहिँ सबै उपस्थित हुनुपर्छ र मात्रै देश बन्छ। यदि तपाईँहरू विकास चाहनुहुन्छ भने, यदि तपाईँहरू चाहिँ विकास विरोधी होइन भने तपाईँहरू सहभागी हुनुहोस्। हाम्रो बाटो छेक्ने काम कसैले पनि नगर्नु, हाम्रो बाटो छेक्ने काम कसैले पनि नगर्नु। बरु तपाईँ सहयोग गर्न सक्नुहुन्न, तपाईँ आफ्नो बाटोमा हिँड्नु, हामी आफ्नो बाटोमा हिँड्छौँ। हामी दौडिरहेका छौँ, देश बनाउनलाई दौडिरहेका छौँ होइन। हामीलाई बाधा विरोध गरेर चाहिँ कहिले पनि हाम्रो सामु चाहिँ अगाडि कहिल्यै नपर्दिनु। हामीलाई तपाईँहरू दुई चारजनाले मुर्दाबाद भन्दैमा हामी मुर्दाबाद हुने होइन। कसैले सरापेर मरिँदैन, कसैको आशीर्वादले खान पनि पुग्दैन होइन। हामी जिन्दाबादै छौँ, हामी मुर्दाबाद कसैलाई भन्दैनौँ। हिजो सुन्नुभयो होला, हामीले मुर्दाबाद कसैलाई भनेनौँ, जिन्दाबादै भन्छौँ हामी। र त्यस्तै छ सबै कुरा, ठिक छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल, हाम्रो अम्बिका दिदीले पनि आफ्नो विचार राखिसक्नु भएको छ र अहिले चाहिँ यसरी यहाँ धमाधम यो तार जाली लाउने कार्य भइरहेको छ यहाँ। यो चाहिँ हाम्रो आरसिसी रड रहेको छ। यो आरसिसी रड यहाँ लगाउँदै हुनुहुन्छ अहिले उहाँहरूले। सम्भवतः ल हेर्नुहोस्, यसरी सबै मिल्यो भने हेर्नुहोस् त, यो यहीँ राखेर यो बुन्ने जालीलाई उहाँहरूले यसरी बोकेर जुरुक्कै बोकेर चाहिँ यो यत्रो रडलाई अगाडि लाँदै हुनुहुन्छ भनेपछि जनताको जनसहभागिता र जनताको पावर शक्ति कति हुँदो रहेछ भन्ने तपाईँले विचार गर्न सक्नुहुनेछ। यही शक्तिलाई सही ठाउँमा सदुपयोग गर्यो भने यो देश पक्कै पनि बनिन्छ भन्ने हामीले लिइसकेका छौँ। सो त्यसले गर्दाखेरि सबै मिलेर अगाडि बढौँ होइन। यो देश बनाउनका लागि, यो देश तपाईँ हाम्रै हो भनेर अगाडि बढाउनका लागि चाहिँ सबै हामी मिलेर अगाडि बढ्नु जरुरी छ। अत्यन्तै रमाइलो तरिकाले।